यो एक महिनामा मेरो खतमै भयो। अब यहाँदेखि माथि के भन्नु छैन। जे होस्, 2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भएछ, हाम्रो सफलता मान्नेछौँ।
साँच्ची नै मनदेखि नै दाइ।
साँच्ची राम्रो भएको, साँच्ची मन पर्यो,
साँच्चीकै राम्रो छ।
दाइ हँसाउँदा हँसाउँदै कति बेला रुवाइदिनु भयो त्यो पत्तै भएन के।
साँच्ची हो।
भैँसी कसम राम्रो छ।
यति सानो काम क्यानभासमा मिठो तरिकाले सब्जेक्ट प्रेजेन्ट गर्नुभयो, यो कहिले सोच्नु भएको थियो यो कथा?
यो भन्दा भन्दा लकडाउनको बेला लकडाउन भएको बेला आएको कथा हो।
हजुर हजुर,
तपाईँलाई साँच्चै मन पर्यो?
मलाई साँच्चीकै मन पर्यो।
मन पर्यो भनेर
हजुर
मलाई पनि मन पर्यो दाइ।
हजुर।
छातीमा हात राखेर भन्छु, साह्रै मन पऱ्यो कसम।
धन्यवाद धन्यवाद धन्यवाद। छ त नि हेरेर आएको।
दाइ होइन,
तर तपाईँहरूको मुन्दुममा चाहिँ होइन शीत र खरानीले बनेको मान्छे भनिएको छ होइन?
हजुर हजुर। सुली हौ, सुली।
सुली, त्यो सुली हो त्यो, त्यसो भए।
मान्छेको शरीर चाहिँ सुली र खरानी मुछेर बनाएको अरे भन्ने छ।
हजुर। तर मुन्दुममा त शीत र खरानी भनिएको छ नि।
शीत भन्ने छैन।
भर्खरै अहिले एउटा नाटक मण्डलामा चलिराख्दाखेरि त्यसको ब्रुसरमा समेत त्यो कुरो लेखिएको छ।
ए मुन्टुम उहाँको चाहिँ त्यो
तपाईँकै एसिस्टेन्टले डाइरेक्सन गरिराख्नु भएको यो फिल्मको किरण चामलिङ, अब हामीले कसरी बुझ्ने?
होला होला होला। यो हाम्रो लिम्बूहरूको मुन्दुम हो।
हजुर
राईहरूलाई चाहिँ मुन्दुम भन्छ, दुम।
हजुर,
अनि पानीको कल्पना गर्नुभयो होला, जहाँ शीत शीत शीत, शीतको कल्पना मुछ्नुलाई त चाहियो होला नि त पानी, त्यसमा चाहिँ शीत एड भएको होला।
शीतको कल्पना गरेको छ। हजुर, सोम्निमा र
हजुर
पारुहाङको कथालाई जोडेर चाहिँ शीत र खरानीको मान्छे बनाएको पहिलो मानव भनेर चाहिँ अहिले त्यो नाटक प्रदर्शन भइरहेछ।
होला होला। मुन्दुमहरू हाम्रो मिले पनि थोर बहुत फरक फरक एट या घटी या बढी छ नि त राई लिम्बू बिचको मुन्दुमहरू,
हजुर हजुर,
त्यस्तो भएको होला।
धन्यवाद छ।
तर म लिम्बूहरूको मुन्दुममा चाहिँ
हजुर
खरानी सुली मुछेर बनायो मान्छे भन्ने चाहिँ छ।
छ, ओके।
हजुर हजुर
दाइ एउटा लास्ट क्वेसन ल, जस्तै अघि फिल्म सुरु हुनुभन्दा अगाडि चाहिँ सबै पत्रकारहरूलाई खुवा खुवाउनु भयो क्या यहाँहरूले, यहाँहरूको टिमले होइन, त्यो खुवामा चाहिँ मिसावट थियो कि थिएन रक्सीको?
हजुर। त्यो थिएन थिएन थिएन,
त्यो खाएर चाहिँ होइन हाम्रो हेर्ने नजर अलिकति अर्कै होस् फिल्मलाई भन्ने त्यस्तो थिएन नि मनसाय त?
त्यही भएर
त्यो चाहिँ थिएन।
मिसावट थियो कि थिएन?
खिर खुवा दाइकोमा अलि बढी नै चल्छ।